चिन्दैन भने म त राजवंशी सोच्दै थिएँ नि त, थरी सोधेकै थिइनँ अनि राजवंशी सोच्दै थिएँ। आज तिम्रो स्पेसल के हो? आज तिम्रो बर्थडे हो? तिमी कति 10 क्लासमा पढ्छौ होइन? 9मा पढ्छौ। ल ह्याप्पी बर्थडे तिमीलाई।
Thank you.
अब बाटोमा आउँदा आउँदै समस्या एउटा भयो, बाटोबाट आउँदै थिएँ, तिम्रो लागि स्पेसल एउटा डिजाइन गर्नुभएको थियो, यो डिजाइन गरेको सिसा झडाम झुडुम फुटो। अब त मलाई उताबाट पनि कराउनुहुन्छ, तिमीले पनि कराउँछौ होला कि के?
नहीं सर।
आज बर्थडेको दिन त्यत्रो राम्रो डिजाइन गरिदिनु भएको थियो। Many many returns of the day dear Srijana, happy birthday भनेर यसरी डिजाइन गरिदिनु भएको थियो। सिसाको फ्रेम बाइकबाट ल्याउँदै गर्दा ठोक्यो ह्यान्डलमा। रिसाएको त छैनौ नि? कन्फर्म? रिसाउन पाइँदैन। यो कहाँबाट आयो होला?
रङ्गेलीबाट।
रङ्गेलीमा को हुनुहुन्छ?
दिदी।
तिम्रो स्कुलमा कोही छ?
स्कुलमा छ साथीहरू।
अँ, आज साथीले चक्लेट खुवाएको थियो?
नै।
तिमीले चक्लेट खुवायौ?
नै।
कुनै साथीले पठाएको हुनसक्छ?
नै, मेरो पप्पाले पठाउनु।
यदि होइन भने कन्फर्म होइन तिम्रो गेस?
हो। हो, मेरो ड्याडीले पठाउनु।
कसरी थाहा हुन्छ ड्याडीले नै पठाएको भने? कसरी यति कन्फिडेन्सले भन्दैछौ ड्याडीले पठाएको? कुरो भएको थियो?
नै।
अनि
मलाई धेरै माया गर्नुहुन्छ।
माया त सब प्रत्येकको ड्याडी मम्मीले आफ्नो छोराछोरीलाई त यस्तो माया गर्नुहुन्छ कि कुरै छोडिदेऊ न। माया त छोराछोरीलाई त बढी गर्ने हो। स्कुलमा कोही त्यस्तो खासले पठाएको हुन सक्दैन पक्का? रङ्गेलीबाट कसैले? कहाँ म त्यसो भए कहाँबाट यो डेलिभर गर्न आएँ? कुन ठाउँ? मेरो घरै रङ्गेली छैन, म गौरीगञ्जबाट आएको, करिबन 15-16 किलोमिटर। मेरो भिडियोहरू एउटै हेरेको छैन होला, मलाई चिन्दा पनि चिन्दैन होला। ल चिन्दैनौ, भिडियो हेरेको छैनौ, तैपनि तिमीलाई आजको स्पेसल दिनमा यो लाइट बल्ने सहितको बुके पनि पठाउनु भएको छ। ल ह्याप्पी बर्थडे वान सेकेन्ड तिमीलाई। ल अप्ठ्यारो हुन्छ भने टेडी यहीँ राखिदिँदा पनि हुन्छ। अब फिजै फिजले भरिएको छ आज। र साथमा तिमी रिसाउँछौ कि के गर्छौ भनेर मैले चाहिँ एउटा प्र्याङ्क गर्नको लागि एक्स्ट्रा त्यो फोटो प्रिन्ट गराएको थिएँ। स्पेसल आजको बर्थडेमा चाहिँ यो फ्रेम हामीले डिजाइन गरेको थियौँ। ल आजको बर्थडेमा चाहिँ दुई दुईवटा फोटो पाउने 500 जना मध्ये तिमी मात्रै हो। अहिलेसम्म 500 जनाको घरमा मैले डेलिभर गरिसकेँ होइन, तिमी ओन्ली वान हो जसलाई दुईवटा फोटो फ्रेम सहितको बर्थडे सरप्राइज दिन गइरहेको छु। म त बा रिसाएर रुन्छौ कि मेरो फोटो फ्रेम किन फुटाइदिनु भयो भनेर। अब केही छैन, रिसाएको छुइनँ भनौँ, त्यो भएर चाहिँ मैले यो फोटो फ्रेम लुकाइनँ। ल आजको जन्मदिनको शुभ घडीमा तिमीले चाहेको चिताएको सबै सपनाहरू पुरा भएर जाओस्, राम्रो पढ्नु, धेरै प्रगति गर्नु। र स्पेसल यो चाहिँ कोबाट आयो भनेर म भन्दिनँ गइरहेको छु। स्पेसल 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 सबैभन्दा धेरै माया गर्नुहुने तिम्रो ड्याडी जो चाहिँ अहिले दुबईमा बस्दै हुनुहुन्छ, उहाँले सम्पूर्ण परिवारलाई सम्झिनु भएको छ। आजको दिन साथमै बस्न पाए, आजको दिन साथैमा केक काट्न पाए चाहिँ धेरै रमाइलो हुन्थ्यो। नरोइदिनु, नरिसाइदिनु छोरी, म आज तिम्रो साथमा छुइनँ, साथमा नभए पनि धेरै तिमीलाई माया छ, धेरै तिमीलाई आशीर्वाद छ। तिमीले आफ्नो पढाइमा राम्रो प्रगति गर्नु र चाहेको चिताएको सबै पुरा भएर जाओस्, साथै बाबाआमाको सबै सपना पनि पुरा भएर जाओस् भनेर भन्नुभएको थियो। त्यो म्यासेज मैले तिमीलाई डेलिभर गरिदिएँ। साथमा स्पेसल तिम्रो लागि केक पनि डिजाइन गर्नुभएको थियो र त्यो डिजाइन अनुसारको म केक पनि दिन गइरहेको छु। होइन, ठिक छ। ल यो फोटो फ्रेमहरू राखिदिँदा हुन्छ सजिलोको लागि। ल फेरि पनि सृजनालाई बर्थडेको धेरै धेरै शुभकामना।
Thank you so much.
अब सीको एक्जाम छिट्टैमा दिने गरेको अवस्था होला, सीमा चाहिँ ए प्लसको रिजल्ट आएर जाओस् भनेर चाहिँ हामीले खास तिमीलाई शुभकामना दिन चाहन्छौँ। यो फोटो पनि राखिदिइराख, यो पनि यहीँ राखिदिएँ मैले। साथमा ड्याडीले मन पराएर यसमा विभिन्न किसिमको गिफ्ट ह्याम्परहरू पनि ड्याडीले रोजेर पठाउनु भएको छ। वान पिस छ, ब्याङ्गल छ, घाँटीको लागि छ, अरू अरू आइटमहरू छ, त्यो सहितको गिफ्ट पनि दिनुभएको छ। फेरि पनि तिमीलाई बर्थडेको शुभकामना छ। घरमा भाइहरू पनि छ, भाइ मम्मी जो जो आफन्त हुनुहुन्छ उहाँहरूलाई चक्लेट बाँड्ने गरी चाहिँ यो चक्लेट प्याकेज पनि पठाउनु भएको छ। ल यो म तिमीलाई बोक्न अप्ठ्यारो हुन्छ, यहीँ राखिदिएँ। के छ आज बर्थडेको स्पेसल दिनमा यो बाबाले पठाएको भन्ने कुरो मैले भनिसकेपछि चाहिँ के भन्छु बाबालाई खास आजको स्पेसल डेमा?
Thank you so much, Daddy, and I miss you so much.
धेरै माया गर्छु होइन? ड्याडीले पनि धेरै धेरै धेरै, मैले भनेर मात्र साध्य छैन, त्योभन्दा धेरै माया गर्नुहुन्छ। यसरी नै तिमीले ड्याडीको सपना पुरा गर्न सघाउनेछौ। भविष्यमा ठुलो मान्छे बनिसकेपछि ड्याडीले गरेको विदेशको दुःखलाई चाहिँ बुझेर ड्याडीलाई अझै राम्रो बनाउने गरेको प्रतिबद्धतासहित म स्पेसल्ली गौरीगञ्जबाट हाम्रो रुबी डिपार्टमेन्ट स्टोर छ, रुबी डिपार्टमेन्टबाट चाहिँ यो डोर टु डोर सर्भिसमा 365 दिने 24 घन्टा चाहिँ डुवर्सम्म पुर्याएर डेलिभर गर्ने प्याकेजको जिम्मा लिएका हुन्छौँ। र हाम्रो सर्भिसलाई श्री सहनीले मन पराउनु भएकोमा उहाँलाई पनि विशेष विशेष धन्यवादसहित आज उहाँको छोरीको बर्थडेलाई स्पेसल बनाउनलाई हामीलाई प्याकेज जिम्मा दिएकोमा उहाँलाई धन्यवाद छ। साथै सृजनालाई पनि बर्थडेको स्पेसली शुभकामना छ।
Thank you so much.
हस्, thank you very much. ल हामी चाहिँ गौरीगञ्जबाट आएका थियौँ।